कला, सृजना र शब्द साधना मार्फत जीवनको ऊर्जा राष्ट्रका लागि समर्पित गर्ने तपस्वीहरू, जीवनमा जनजागृति ल्याउने समयका संवाहक स्रष्टाहरू, सर्जकसँग नजिक हुँदा उत्पन्न उद्गार, उनीहरूका योगदान र स्मरणीय प्रसङ्गहरू, यो हो कार्यक्रम जुम इन। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जुम इनमा म बिना श्रेष्ठ। कार्यक्रम जुम इनमा हामी नेपाली कला, साहित्य, सङ्गीत तथा चलचित्र क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई अझ नजिकबाट चिन्ने, बुझ्ने अनि तपाईँ समक्ष ल्याउने प्रयास गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ वरिष्ठ गीतकार बीबी थापा।
म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु।
गीतकार खुला किताब हो, उसले आफ्नो बारेमा पनि लेख्छ, अरूको बारेमा पनि लेख्छ, अरूलाई मिल्ने खालको कुराहरू पनि लेख्छ र इन जनरल पनि लेख्छ।
तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु।
मैले पनि एउटा जवानीको एउटा बाटोमा मैले पनि अब क्रस गरिसकेँ, क्रस गरेँ होइन।
म तिम्रो सहर छोडी टाढा, म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु।
त्यो खालको बेलामा अब कसैलाई मन पराउनु, कसैले मलाई मन पराउनु भनेको त अब सामान्य कुराहरू हो। मेरो पनि भोगाई रोजाई
तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु।
होइन, अब दुःख पीडा, अब आँसु हाँसो भन्छ नि, सबैको भन्छ नि, एउटा भन्ने हाम्रो बोलीचालीको जुन भाषा छ नि, त्यो मबाट पनि त गुज्रेको छ नि।
म तिम्रो सहर छोडी टाढा।
म पनि कसरी बिटुलो कहाँ हुन सक्छु र?
म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, तिमीसँग कहिल्यै नभेट्ने कसम खाँदैछु, थाहै थिएन दिल आगो बिना नै जल्दो रहेछ, किन आउँछ याद तिम्रो सधैँ सधैँ साँझमा लगायत कालजयी गीतका यी लाइनहरूले गीतकार बीबी थापालाई ट्रेजेडी किङको उपमा समेत दिलायो। त्यसो त उहाँले थुप्रै प्रेमिल गीतहरू पनि लेख्नु भएको छ, तर संयोगान्त गीतभन्दा वियोगान्त गीतले आफूलाई फापेको उहाँ स्वीकार्नुहुन्छ। प्रेमिकाको सहर छोडेर लाखौं श्रोता दर्शकको मनमा बस्न सफल उनै गीतकार बीबी थापालाई आज हामी नजिकबाट प्रस्तुत गर्दैछौँ।
म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु। म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु।
बुबा खेचर ध्वज थापा तथा आमा कान्छी मैया थापाका 8 सन्तान मध्येका जेठा सन्तान हुनुहुन्छ बद्री विक्रम थापा अर्थात् बीबी थापा। उहाँको जन्म विक्रम सम्वत 2016 चैत्र 7 गते काठमाडौँको गागलफेदीमा भएको हो।
तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु।
हाल 60औं वसन्तका बीबीको अनुहार अनि व्यवहारमा देखिने गम्भीरता बाल्यकालको उपहार नै भन्नुपर्छ।
म तिम्रो सहर छोडी टाढा, म तिम्रो सहर छोडी टाढा टाढा
अर्थात् बीबी बाल्यकालमा पनि अहिलेको जस्तै शान्त अनि गम्भीर स्वभावको हुनुहुन्थ्यो।
बाल्यकालमा त म झन् के अरे कुल थिएँ, एकदमै कम बोल्ने, अलिकति साई नेचरको।
जाँदैछु। तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु।
अब चाहिने भन्दा बढी बोल्नु हुन्न भन्ने मलाई एउटा ज्ञान, कसरी ज्ञान भयो थाहा छैन, त्यस्तो कुल थिएँ म सानोमा।
म तिम्रो सहर छोडी टाढा, म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु।
साँखुको भाग्योदय माध्यमिक विद्यालयमा अध्ययनका लागि भर्ना हुनुभएका बीबी स्कुलको पढाइमा राम्रो विद्यार्थीमा पर्नुहुन्थ्यो। कक्षामा उहाँले कहिल्यै दोस्रो हुनु परेन, जहिले पनि प्रथम स्थान ल्याउने बीबी सानैदेखि तीक्ष्ण बुद्धिका हुनुहुन्थ्यो।
तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु।
रेगुलर स्कुल जाने, थोरै पढ्ने, होमवर्क गर्नु पर्दैन थियो, घरमा आएर रिडिङ पनि खासै गर्नु नपर्ने, एकचोटि सुन्दाखेरि पुग्ने अवस्था।
सहर छोडी टाढा, म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु।
र सेकेन्ड भयो भने राम्रो हुँदैन भन्ने एउटा ऊ थियो र म सधैँ फर्स्ट भएको, फर्स्ट बोय हो वास्तवमा।
खुसी खोज्न टाढा जानु पर्दैन, रमाउन अनि खुसी हुन जान्नुपर्छ।
तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु।
कागजको फूलबाट पनि बासना मिल्ने बीबी थापाको बुझाइ छ। सानो सानो कुरामा पनि रमाउने बीबी बाल्यकालमा खेलिने खोपी खेल, देउसी भैलो तथा बजारमा पाइने सीमित खानेकुराबाट पनि अथाह आनन्द अनि सन्तुष्टि मिल्ने गरेको वर्णन गर्न आफूलाई शब्दको खाँचो नपर्ने बताउनुहुन्छ।
म तिम्रो सहर छोडी टाढा, म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु। तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु।
देउसी खेल्न जाने, भैलो खेल्न जाने, अनि पैसा अब चामल, सेल, धान होइन, अब धेरै कुरा त्यसमा अब भेटीको कुराहरू हो, त्यो भेटी जमा गरेर अनिखेरि हामी चाहिँ अब पिकनिक जाने, त्यो रमाइलो त आउँछ नि।
सहर छोडी टाढा,
अब रातभरि कराउँदाखेरि अब थाक्ने पनि, निन्द्रा पनि लाग्ने, बदमास साथीले चाहिँ त्यो लिएरै पैसै बोकेर जाने, त्यो कुराहरू त थियो।
सहर छोडी टाढा टाढा तिमीसँग कहिले
त्यो याद आउँछ, अवश्य याद आउँछ।
घरका जेठा छोरा भन्नासाथ आमा बुबा पछिको दोस्रो अभिभावकको रूपमा लिइन्छ।
नभेट्ने कसम खाँदैछु, म तिम्रो सहर छोडी टाढा, म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, तिमीसँग कहिले नभेट्ने कसम
त्यस्तै आफू मुनिका भाइ बहिनीप्रतिको जिम्मेवारी बीबीमा पनि थियो। उहाँले दाजुसँगै अभिभावक हुनुको कर्तव्य बडो कुशलतापूर्वक निर्वाह गर्नुभयो। आफ्ना सात भाइ बहिनीहरूसँग एउटै आँगनमा हुर्किएको, सँगै खेलेका रमाइला ती दिनहरूको स्मरण उहाँको मानसपटलमा अझै ताजा छ।
त्यतिखेर त अब वरिपरि सबैजना सँगै बसेर खाने पिउने, रमाइलो गर्ने, खेल्ने, कुनै काम पनि सेयरिङ गरेर गर्ने, त्यो त त्यसलाई अर्ग्यानिक एज भन्छ क्या वास्तवमा।
म तिम्रो सहर छोडी
त्यो अहिले चाहिँ पाइँदैन। त्यो रमाइलो मलाई चाहिँ त्यो खुसी लाग्छ। मलाई त्यो ठुलो परिवार भएर पनि मलाई त्यस्तो धेरै बर्डन पनि फिल भएन। म चाहिँ त्यसमा खुसी थिएँ।
तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु, म तिम्रो सहर छोडी टाढा, म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु,
प्राय कलाकारहरू स्कुलमा हुने अतिरिक्त क्रियाकलापबाट जन्मिने गरेका थुप्रै उदाहरणहरू सुन्दै र देख्दै आएका छौँ। यो विषयमा भने बीबी थापा अछुतो रहनुभयो। अर्थात् उहाँ पढ्ने स्कुलमा न त अतिरिक्त क्रियाकलाप हुन्थे, न त उहाँले गीत सङ्गीतमा संलग्न हुने कुनै अवसर नै पाउनुभयो।
म काठमाडौँको नयाँ शिक्षाको पहिलो ब्याच,
तिमीसँग कहिले नभेट्ने कसम
नयाँ शिक्षाको पहिलो ब्याच काठमाडौँको। अब कसरी त्यो चाहिँ पढ्ने, के कोर्स हो, अब टिचर को हो भन्ने पनि त्यो अन्यल, मेटेरियल पनि नपाउने।
म तिम्रो सहर छोडी टाढा,
त्यसरी पढ्दाखेरिको बेलामा त्यो अरू साइड बाई साइडको त्यो एक्स्ट्रा करिकुलम होइन, अब फुटबल, भलिबल, अब यस्तो भन्ने कुरा त त्यो केही पनि छैन।
सहर छोडी टाढा टाढा जाँदैछु, तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु, म तिम्रो सहर छोडी
अध्ययनमा दत्त चित्त भएर लाग्नुभएका बीबीको भविष्यमा यही बन्छु भन्ने कुनै निश्चित ठूलो सपना नभए पनि उच्च शिक्षा हासिल गरेर जागिर खाई भविष्य सुनिश्चित गर्ने उहाँको इच्छा थियो।
त्यतिखेरको अवस्थामा को प्यारेन्ट्सको सोचमा कस्तो लाग्छ मलाई भने, छोराछोरीले खुरुखुरु पढिदिउन्, नबिग्रिउन् र एउटा लाइनमा लागुन्।
टाढा, सहर छोडी टाढा टाढा
लाइन भनेको जब नै हो वास्तवमा। बिजनेसको त्यो कुनै चलन थिएन।
तिमीसँग कहिले नभेट्ने कसम
बिजनेस पनि केही वर्गले मात्रै गर्ने, केही जातले केही वर्गले मात्रै गर्ने अवस्थामा अब एउटा लाइनमा लागेर पढ्दै पनि लाइनमा लागेपछि पुग्छ भन्ने खालको सन्तोषको एउटा वातावरण थियो।
म तिम्रो सहर छोडी टाढा, म तिम्रो सहर
म पनि त्यसमै हिँडेँ वास्तवमा।
विक्रम सम्वत 2034 सालमा उहाँ एसएलसी उत्तीर्ण हुनुभयो।
छोडी टाढा टाढा जाँदैछु, तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु, म तिम्रो जाँदैछु, तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु, म तिम्रो सहर छोडी टाढा।
एसएलसी पश्चात उच्च शिक्षाका लागि आरआर कलेजमा भर्ना हुनुभएका बीबी जागिरको खोजीमा हुनुहुन्थ्यो। त्यही समयमा आरएनएसी अर्थात् तत्कालीन रोयल नेपाल एयरलाइन्समा कर्मचारीको माग भएको खबर उहाँले पाउनुभयो। उहाँले आवेदन भर्नुभयो, नभन्दै छनौटमा पनि पर्नुभयो। विक्रम सम्वत 2037 सालमा उहाँ आरएनएसीमा जागिरी हुनुभयो। उच्च शिक्षा हासिल गरेर जागिर खाने बीबीको सानैदेखिको सपना अन्तत पूरा भयो। सङ्गतले सङ्गीतको जन्म हुन्छ, यसको बलियो उदाहरण हुनुहुन्छ गीतकार बीबी थापा। जागिरको सिलसिलामा उहाँको भेट गायक दिवाकर खड्कासँग नभइदिएको भए आज आफू कहाँ हुन्थ्यो होला? कतै आफूले सृजना गरेका रचना डायरीमा मात्रै पो सीमित रहन्थे कि? यसको जवाफ स्वयं बीबी थापासँग पनि छैन। उहाँ साङ्गीतिक क्षेत्रमा आज जुन उचाइमा हुनुहुन्छ, यसको प्रथम श्रेय गायक दिवाकर खड्कालाई दिनुहुन्छ, जसको गीतबाट बीबीको साङ्गीतिक करियर सुरु भएको थियो। बिहान कलेज अनि दिनमा जागिर, यस्तै थियो बीबी थापाको दैनिकी।
थाहै थिएन दिल आगो बिना नै जल्दो रहेछ,
कम बोल्ने स्वभावका बीबीको त्यति बेला दैनिकी लेख्ने बानी थियो। दैनिकी लेख्दा लेख्दै बिस्तारै कविता, मुक्तक तथा गीतहरूतर्फ उहाँको कलम चल्न थाल्यो।
थाहै थिएन दिल आगो बिना नै जल्दो रहेछ,
दिनभरका आफ्ना भोगाई र अनुभवहरूलाई डायरीमा उतार्ने उहाँको बानीले बिस्तारै गीतकारको आकार लिन थालेको उहाँले पत्तै पाउनु भएन।
थाहै थिएन मायाले, थाहै थिएन मायाले पनि पुल्दो रहेछ,
थुप्रै कविता, मुक्तक तथा गीतहरूले बीबीको डायरी भरिए पनि ती सिर्जनाहरूको बीबी स्वयं श्रोता तथा पाठक हुनुहुन्थ्यो। उहाँका सिर्जनाहरू डायरीमा मात्र सीमित रहेका थिए।
थाहै थिएन दिल आगो बिना नै जल्दो रहेछ, थाहै थिएन दिल आगो बिना नै जल्दो रहेछ,
अब ती डायरीहरू कहाँ पुग्यो अहिले मसँग पनि छैन। यसरी सँगालेर राख्नुपर्छ भन्ने अब खास अब आइडिया पनि नभएको हो। अब त्यो मैले अब हराएँ वास्तवमा। दिनभरिको मेरो आफ्नो एक्टिभिटीहरू पनि त्यसलाई चाहिँ अब एउटा स्टोरीमा बनाएर राख्ने, आज यो गरियो, योसँग भेट भयो, यस्तो कुनै इन्सिडेन्टहरू होइन, अब कसैसँग भेट्दाखेरिको नयाँ मान्छेसँग त्यो कुराहरू त्यसलाई अब गीतको टाइपमा मुक्तकको टाइपमा लगेर त्यसलाई चाहिँ एउटा स्टोरी, न्युज भनौँ न, न्युजलाई एउटा स्टोरीमा लग्ने चाहिँ मेरो बानी थियो।
थाहै थिएन दिल आगो बिना नै जल्दो रहेछ,
सङ्गतले सङ्गीतको जन्म हुन्छ, यसको बलियो उदाहरण हुनुहुन्छ बीबी थापा। आरएनएसीमा जागिरको सिलसिलामा बीबीको भेट गायक दिवाकर खड्कासँग भयो। त्यतिबेला दिवाकर गायकको रूपमा चर्चित भइसक्नु भएको थियो। एउटै अफिसमा काम गर्दै जाने क्रममा बिस्तारै दिवाकर र बीबी घनिष्ठ मित्र बन्नुभयो। दिवाकरको गीत रेकर्डिङको क्रममा कहिलेकाहीँ बीबी पनि सँगै जानुहुन्थ्यो। एक दिन कुरै कुरामा बीबीले दिवाकर सामु आफ्नो लेखन शैलीको बारेमा सुनाउनुभयो। त्यति बेला दिवाकरलाई पनि नयाँ नयाँ गीतको खाँचो थियो। त्यसमाथि आफ्नै साथीले गीत लेख्ने गरेको थाहा पाएपछि सुनमा सुगन्ध भने झैँ भइदियो। दिवाकरले बीबीको गीत आफ्नो स्वरमा रेकर्ड गर्ने सल्लाह गर्नुभयो। सोही अनुरूप विक्रम सम्वत 2041 सालमा बीबी थापाको शब्द, राम थापाको सङ्गीत तथा दिवाकर खड्काको स्वरमा बत्ती बाली कहाँ खोजु बोलको गीत रेकर्ड गरियो।
लेखिएको मेरो कमसेकम 60-62 नम्बरमा पर्छ यो गीत मेरो। रेकर्ड भएको चाहिँ पहिलो गीत हो। उहाँले अब मेरो ल तिम्रो गीत म रेकर्ड गराउँछु, म साथीहरूलाई, सङ्गीतकार साथीहरूलाई पनि चिनाउँछु, गायक गायिकाहरूलाई पनि चिनाउँछु, स्टुडियो टेलिभिजन रेडियो नेपाल पनि देखाउँछु भनेर डोर्याएर त्यहाँबाट मेरो साङ्गीतिक यात्रा, रेकर्डिङको यात्रा सुरु भयो।
विक्रम सम्वत 2037 सालदेखि नै गीत लेख्न थाल्नुभएका बीबीको 41 सालमा आएर बल्ल गीत रेकर्ड हुने संजोग जुर्यो। गीत रेकर्ड भएर रेडियो नेपालबाट बज्न थालेसँगै बीबीको गीत श्रोता दर्शकले मन पराए। गीत रेकर्ड भएर रेडियो नेपालबाट बज्न थालेको खुसीको कुनै सीमा थिएन। त्यसमाथि गीत लेखे बापत पहिलो पटक पाएको रकम बीबीका लागि अनमोल रह्यो।
अब गीत लेखेर गीत रेकर्ड गरिसकेपछि त्यो गीतको चाहिँ जम्मा पैसा पाउने भनेको 20 रुपियाँ। 20 रुपियाँ। 20 रुपियाँको पारिश्रमिक पनि अब गीतबाट पनि पैसा आउँदो रहेछ भन्ने एउटा त्यो त इनाम हो। अब त्यो 20 रुपियाँ मैले पहिलोचोटि बुझ्दाखेरि अब त्यो 20को नोट भनौँ न, त्यो वास्तवमै अब एकदम मलाई ठुलो लागेको थियो।
पहिलो गीतबाट नै दर्शक श्रोताको माया पाउनुभएका बीबीलाई गीत लेख्ने थप ऊर्जा मिल्यो। पहिलो गीत रेकर्ड भएको केही महिनामा नै बुलु मुकारुङको सङ्गीत तथा लोचन भट्टराई र ठुले राईको स्वरमा झरेको फूल नटिप बोलको दोस्रो गीत पनि रेकर्ड भयो। यो गीतबाट बीबीलाई आशा गरे जति सफलता मिलेन। यसैबीच चौथो गीतको रूपमा बीबी थापाको शब्द, विजय सिंह मुनालको सङ्गीत तथा प्रदीप राज पाण्डेको स्वरमा रेकर्ड गरिएको तमासा भएछु म त मायाको बजारमा बोलको गीतले गीतकार बीबी थापालाई थप परिचित गरायो।
तमासा भएछु म त मायाको बजारमा, प्रिय सम्झी अँगाले थिएँ कसैलाई हजारमा। यो गीत मैले प्रदीप राज पाण्डेको स्वरमा रेकर्ड भयो। उनीसँगको मेरो पहिलो रेकर्डिङ पनि हो। त्यो गीत साह्रै चल्यो, साह्रै नै चल्यो। त्यो गीत चलिसकेपछि मलाई चाहिँ अब ए गीत त के अरे मन पराउँदै गएँ। अब मेरो पनि लेखाइमा पनि म्याचुरिटी हुँदै आउँदै गयो। अब अझ फरक फरक खालको लेख्नुपर्छ भन्ने मलाई त्यो पनि अब फिल हुँदै गयो। त्यसपछि अनि मैले चाहिँ अब मेरो लेखाइको प्याटर्न र मेरो रेकर्डिङको अब स्पिड पनि अनि बढ्दै गयो।
गायक प्रदीप राज पाण्डेसँगको सहकार्यमा यो गीतले पाएको चर्चाले बीबी र प्रदीप राज दुवै हौसिनुभयो। उहाँहरूले अर्को पनि गीतमा सँगै सहकार्य गर्ने सल्लाह गर्नुभयो। यसै बीचमा बीबी थापाले तिम्रो सहर नामक गीती आल्बम निकाल्ने निर्णय गर्नुभयो। आल्बमका लागि 10वटा गीत रचना गर्न बीबीलाई करिब 2 वर्ष लाग्यो। आल्बमका लागि गीत तयार भएपछि बीबी र प्रदीप राज सङ्गीतकार चयनतर्फ लाग्नुभयो।
एउटा राम्रो सङ्गीतकार अलिक दिग्गजलाई लिएर गरौँ भन्ने खालको, अब मान्छेलाई कसो भने अब ठुलै मान्छे ठुलै हाँगोसम्म त भन्ने खालको, ठुलै रुखको छहारी मुनि चाहिँ अब शीतल हुन्छ भन्छन्। 10वटा गीत तयार भयो, फरक फरक खालको हिस्टोरिकल गीतहरू तयार भयो र 46 सालमा नातिकाजी गुरुसँग बसेर त्यो गीतहरू गर्ने काम सुरु भयो।
विक्रम सम्वत 2047 सालमा वरिष्ठ सङ्गीतकार नाति काजी श्रेष्ठको एकल सङ्गीत, बीबी थापाको एकल शब्द तथा प्रदीप राज पाण्डेको एकल स्वरमा रहेका 10 गीतसहितको तिम्रो सहर गीतीय एल्बम बजारमा आयो। सम्भवतः तिम्रो सहर गीतीय एल्बम नेपाली साङ्गीतिक क्षेत्रकै पहिलो त्रिवेणी एकल एल्बम पनि हो। एल्बममा समावेश 10वटै गीतले कुनै प्रेमिल जोडीबीचको प्रगाढ प्रेम, असफल प्रेम पश्चातको नतिजा, आफूले मन पराएको मान्छेलाई नपाउँदाको पीडालाई शब्दको एउटै मालामा उनेर बीबीले एल्बममा समावेश गर्नुभयो। एल्बममा रहेका म तिम्रो सहर छोडी टाढा जाँदैछु, किन आउँछ याद तिम्रो सधैँ सधैँ साँझमा, थाहै थिएन दिल आगो बिना नै जल्दो रहेछ लगायत प्राय सबै गीतहरू सुपरहिट भए।
म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु।
प्राय सबै गीतहरू वियोगान्त थिए। मायामा बिछोडिएका प्रेमी प्रेमिकाहरूले आफ्नै भोगाईलाई सर्लक्क गीतकार बीबी थापाले उतारेको महसुस गरे। प्रेम र बिछोडका यस्ता चोटिला शब्दले सिँगारिएका गीतहरूलाई सुनेर श्रोताहरूले बीबीले पनि धोका खाएपछि यस्तो वियोगान्त गीत लेखेको निष्कर्ष निकाले। स्वयं गीतकार थापा पनि यी गीतहरू केही हदसम्म आफ्नो जीवनमा मेल खाने बताउनुहुन्छ।
गीतकार खुला किताब हो, उसले आफ्नो बारेमा पनि लेख्छ, अरूको बारेमा पनि लेख्छ, अरूलाई मिल्ने खालको कुराहरू पनि लेख्छ र इन जनरल पनि लेख्छ। मैले पनि एउटा जवानीको एउटा बाटोमा मैले पनि एउटा क्रस गरिसकेँ, क्रस गरेँ होइन। त्यो खालको बेलामा अब कसैलाई मन पराउनु, कसैले मलाई मन पराउनु भनेको त अब सामान्य कुराहरू हो। मेरो पनि भोगाई रोजाइ होइन, अब दुःख पीडा, अब आँसु हाँसो भन्छ नि, सबैको भन्छ नि, एउटा भन्ने हाम्रो बोलीचालीको जुन भाषा छ नि, त्यो मबाट पनि त गुज्रेको छ नि। म पनि कसरी बिटुलो कहाँ हुन सक्छु र?
कहिले वास्तविक घटना त कहिले काल्पनिक घटनालाई टपक्क शब्दमा उतारेर सादा पानामा सञ्चय गर्ने बीबीको बानी। आँसु कविले झैँ परिस्थितिलाई गीतमा रूपान्तरण गर्न सक्ने बीबीको यही खुबीबाट जन्म भएको अर्को बलियो साक्षी हो पुरानो डुङ्गा। बीबी थापाको शब्दमा सुन्दर थापाको सङ्गीत तथा कर्णदासको स्वर रहेको यो गीतले पनि उहाँको लेखन शैलीको गहिराईलाई प्रष्ट पार्दछ। गीत रचना गर्नका लागि कुनै निश्चित स्थान वा समय नचाहिने बीबी बताउनुहुन्छ। कुनै पनि सृजना गर्नका लागि आफूलाई स्थान वा समय भन्दा पनि उक्त दृश्यले मन छोए शब्द फुर्ने उहाँ थप्नुहुन्छ। यदि मुड भएको खण्डमा दिनको प्रचण्ड घाम होस् या कोलाहलले भरिएको सहर, जस्तो सुकै परिस्थितिमा पनि रचनाको जन्म हुने उहाँ बताउनुहुन्छ। नेपाली साङ्गीतिक क्षेत्रमा जस्तै चलचित्र क्षेत्रमा पनि बीबी थापाले गीत रचना गर्नुभएको छ। लगभग आधा दर्जन चलचित्रमा पार्श्व गीतको रचना गर्नुभएका उहाँको चलचित्रमा आफ्नो सिर्जनामा अरूकै नाम राखिदिएकोमा ठूलो गुनासो छ। त्यस उपरान्त उहाँले चलचित्रका लागि गीत नलेख्ने निर्णय गर्नुभयो।
गोपीकृष्ण चलचित्रका 7वटा गीतहरू म, बीबी थापा र राजेन्द्र सारा, त्यतिखेर चाहिँ दुईजना युगल गीत लेख्ने चलन, युगल सङ्गीतकार गर्ने चलन थियो। भूपेन रायमाझीको सङ्गीत थियो। मलाई अब आफ्नो समय, मेरो इच्छा, मेरो बाध्यताले मैले अब बिचमा म परदेश लागेँ। त्यो पिरियडमा गीतहरू रेकर्ड भए, बम्बेमा रेकर्ड हुन्थ्यो। रेकर्ड हुँदा चाहिँ एउटा गीत बाहेक अरू सबै अरू मान्छेको गीतहरू राखेर फिल्म बनेछ।
करिब 4 दशक लामो साङ्गीतिक यात्रामा उहाँले आधा दर्जन चलचित्र, 33 वटा गीती एल्बमका लागि गीत रचना गर्नुभएको छ।
याद तिम्रो सधैँ सधैँ साँझमा, किन आउँछ याद तिम्रो सधैँ सधैँ साँझमा, किन बढेछ प्यास दिलको सधैँ सधैँ साँझमा,
यसका साथै आसक्ति गीती संग्रह, दिल एक धड्कन अनेक गजल संग्रहका रूपमा दुई कृति प्रकाशित छन्। उहाँले 140 वटा गीत सहितको 27 गीती एल्बम एकसाथ विमोचन गरेर विश्व रेकर्ड कायम गर्नुभएको छ। नेपाली साङ्गीतिक क्षेत्रमा उहाँले पुर्याउनु भएको योगदानको कदर स्वरूप उहाँ थुप्रै पुरस्कार तथा सम्मानबाट विभूषित हुनुभएको छ।
किन आउँछ याद तिम्रो सधैँ सधैँ साँझमा।
कलिलै उमेरमा वैवाहिक बन्धनमा बाँधिने त्यति बेलाको जमानामा 38 वर्षसम्म अविवाहित बीबीलाई चिन्नेहरूले प्रेममा धोका खाएपछि विवाह नगरेको अनुमान पनि नलगाएका होइनन्। तर भनिन्छ नि, जन्म, विवाह अनि मृत्यु माथिबाट नै तय हुन्छ रे। त्यसैले त आजीवन विवाह नगर्ने हो कि भन्ने सबैको अनुमान अन्तत गलत साबित भएको थियो। उहाँले विक्रम सम्वत 2054 सालमा झापाकी सेरिका थापासँग माघी विवाह गर्नुभयो। उहाँका गीतहरूलाई मन पराए जस्तै बीबीलाई मन पराउनेको पनि कुनै कमी थिएन।
गागल फेदीको साथ घटेमा घट्ट घ्वाइ घ्वाइ, गागल फेदीको साथ घटेमा घट्ट घ्वाइ घ्वाइ, मैयाको रातो गालैमा खाइदिउँ कि मै, तिमी र म चक्रपथ घुमेर ल्यान्डिङ गरौँ गागल फेदीमा, चाहे जति देऊला तिमीलाई माया जोखेर फेरिमा, गागल फेदीको साथ घटेमा घट्ट घ्वाइ घ्वाइ, गागल फेदीको साथ घटेमा घट्ट घ्वाइ घ्वाइ, मैयाको रातो गालैमा खाइदेऊ कि मै, तिमी र म चक्रपथ घुमेर ल्यान्डिङ गरौँ गागल फेदीमा, चाहे जति देऊला तिमीलाई माया जोखेर फेरिमा, गागल फेदीको साथ घटेमा
मन पराउने हजार भेटिन्छन्, जुनी काट्ने एउटै हुन्छ भने जस्तै बीबीले पनि जुनी काट्ने अनि सुख दुःख बाँड्ने जीवनसाथी पाउनुभयो झापाकी सेरिका थापा। सेरिका बीबी थापाको साथीको बहिनी हुन्। उनै साथीको माध्यमबाट बीबीसँग विवाहका लागि सेरिकाको कुरा आयो। दुवैले एकअर्कालाई मन पराउनुभयो र विक्रम सम्वत 2054 सालमा बीबी थापा र सेरिका थापाको माघी विवाह भयो। वैवाहिक बन्धनमा बाँधिनु अगाडि श्रीमान बीबी गीतकार रहेको भन्ने थाहा नपाए पनि उहाँको गीत सुन्दै र रुचाउँदै आएको बताउने श्रीमती सेरिकाले विवाह पश्चात श्रीमानको पेसाका साथै बजारमा चलेका हल्ला पनि सुन्नुभयो। सेरिकाले बडो संयमताका साथ यसलाई स्वीकार्नुभयो। श्रीमती सेरिका आफूलाई गीतकार बीबी थापाको जीवनसाथी भनेर चिनाउन पाउँदा गर्व लाग्ने बताउनुहुन्छ।
अनि म तिम्रो त मैले स्कुल जाँदाखेरि सुनेको, बिचरा यसलाई कस्तो गाह्रो अप्ठ्यारो यस्तो ट्राजेडी परेको रहेछ हेर भन्ने त मैले स्कुल पढ्दै होइन भन्थेँ।
घट्ट घ्वाइ घ्वाइ, गागल फेदीको साथ घटेमा मैयाको रातो गालैमा खाइदेऊ कि मै, तिमी र म चक्रपथ घुमेर ल्यान्डिङ गरौँ गागल फेदीमा, चाहे जति देऊला तिमीलाई माया जोखेर फेरिमा, गागल फेदीको साथ घटेमा घट्ट घ्वाइ घ्वाइ, गागल फेदीको
पहिला त अब कस्तो कस्तो लाग्यो होइन, अब किन दादाले नभनेको बिचरा यसको, अब केटी भनेपछि त हामीलाई त बिहे गरे यस्तो गर्लफ्रेन्ड भनेपछि लाग्थ्यो होइन। अनि किन नभनिसकेको होला अब भन्ने, फेरि हाम्रो यस्तो थिएन, बुवा र दादाहरूले खोजिसकेपछि त हामीले बोल्न क्वेसन गर्न पाइँदैन थियो होइन। अनि त्यसपछि पछि गरेपछि केटी छुटिसकेको हो, अब यो फेरि आउनेवाला नभएपछि त होइन, अब त्यही कुरामा डिस्कस गर्नु पनि राम्रो भएन होइन।
बीबी र सेरिका वैवाहिक बन्धनमा बाँधिएको 22 वसन्त पुगेको छ।
साथ घटेमा घट्ट घ्वाइ घ्वाइ, मैयाको रातो गालैमा खाइदेऊ कि मै, तिमी र म चक्रपथ घुमेर ल्यान्डिङ गरौँ गागल फेदीमा, चाहे जति देऊला तिमीलाई माया
हाल थापा दम्पतिका दुई सन्तान छन्, जेठी छोरी आद्रिका थापा अनि कान्छी छोरी मिसिका थापा। आद्रिका अनि मिसिका दुवैजना बुबाको बिडो थाम्दैछन्। दुवै छोरीहरूको गायनमा रुचि छ।
एउटा सुन्दर सपना देखेको छु, सपनाको कुरा गीतमा लेखेको छु।
जोखेर फेरिमा,
सक्छु म हर सपना साकार पार्न, मलाई साथ दिने हात भेटेको छु।
बुबाको पदचाप पछ्याउँदै आद्रिका तथा मिसिका दुवैले बुबाको शब्दमा स्वर भरेर गीत रेकर्ड गराएका छन्।
तिमी र म चक्रपथ घुमेर ल्यान्डिङ गरौँ गागल फेदीमा, चाहे जति देऊला
मेरो नाम हो मिसिका, म प्यारो मिसिका, मिसिका मिसिका, म प्यारो प्यारो मिसिका।
घट्ट घ्वाइ घ्वाइ, गागल फेदीको साथ घटेमा घट्ट घ्वाइ घ्वाइ, मैयाको रातो गालैमा खाइदेऊ कि मै, तिमी र म चक्रपथ घुमेर ल्यान्डिङ गरौँ गागल फेदीमा, चाहे जति देऊला तिमीलाई माया जोखेर फेरिमा, गागल फेदीको साथ
तीन पुस्ताका कलाकारहरूसँग सहकार्य गरिसक्नुभएका बीबीको सङ्गीत यात्रामा छुटाउनै नमिल्ने नाम हो गायक दिवाकर खड्का। बीबी र दिवाकर आरएनएसीमा सँगै काम गर्ने क्रममा गाँसिएको मित्रताबाट बीबीको पहिलो गीत बत्ती बाली कहाँ खोजु मा सँगै सहकार्य गर्ने अवसर मिल्यो। 40को दशकमा गाँसिएको उहाँहरूको मित्रता आज पनि उस्तै रहेको दिवाकर बताउनुहुन्छ।
कुनै पनि कुराहरू उहाँको दिमागमा आएपछि अफिसमै बसेपछि पनि लेख्नलाई एकदम राम्रो र शब्द जुन सिचुएसन अनुसारको शब्दहरू लेख्नुहुन्थ्यो उहाँले र लेखन शक्ति पनि उहाँको धेरै पावरफुल छ।
घटेमा घट्ट घ्वाइ घ्वाइ,
4 दशक लामो साङ्गीतिक यात्रामा बीबीको शब्दमा धेरैले सङ्गीत तथा स्वर भरेका छन्।
तिमी र म चक्रपथ घुमेर ल्यान्डिङ गरौँ गागल फेदीमा, चाहे जति देऊला तिमीलाई माया।
यही परिधिमा पर्नुहुन्छ सङ्गीतकार मनोज चौलागाई।
उहाँहरूले करिब 5 दर्जनभन्दा बढी गीतमा सँगै सहकार्य गरिसक्नु भएको छ। प्रेमिल गीतहरू थुप्रै लेख्नु भए तापनि चौलागाई बीबीलाई ट्रेजेडी किङको उपमा दिन रुचाउनुहुन्छ।
मैले अहिले पनि उहाँ ट्रेजेडी किङ भन्छु जहिले पनि। लभ सङ पनि त्यत्तिकै राम्रो छ। चन्द्रगिरी हिल कनेक्ट गरौँ, उहाँको जुन एउटा शब्दको सम्मिश्रण छ नि जुन, त्यो एकदमै म्याचेबल। जस्तै मैले कम्पोज पनि धेरै गीत गरेको छु, मिटर उहाँको सबभन्दा राम्रो पक्ष भनेको मिटर एकदमै मिल्छ।
चाहे जति देऊला तिमीलाई माया जोखेर फेरिमा, गागल फेदीको साथ घटेमा घट्ट घुवाई घुवाई, गागल फेदीको साथ घटेमा घट्ट घुवाई घुवाई, मैयाको रातो गालैमा खाइदेऊ कि मुहाई, तिमी र म चक्रपथ घुमेर ल्याङड्याङ गरौँ गागल फेदीमा, चाहे जति देऊला तिमीलाई माया जोखेर फेरि, चाहे जति देऊला तिमीलाई माया जोखेर फेरिमा।
नेपाली साङ्गीतिक क्षेत्रका लागि 30को दशकबाट कलम चलाउन थाल्नुभएका बीबीले आफ्नो लेखन यात्रालाई पूर्ण विराम लगाउनु भएको छैन। उमेर बढेसँगै आफूद्वारा सिर्जित सिर्जना अझ माझिँदै गएको बीबीको विश्वास छ। शरीर अनि दिमागले साथ दिएसम्म आफूले सङ्गीतको साथ नछोड्ने बीबीको दृढ प्रतिज्ञा छ। उहाँको यो प्रतिज्ञा नेपाली साङ्गीतिक आकाशको प्रतिष्ठा मान्ने सङ्गीत प्रेमीहरूको विश्वास छ। उहाँका लालित्यपूर्ण शब्द र गहन भावले नेपाली सङ्गीत विश्वमै श्रवणीय र स्तरीय बन्ने आशा गरिएको छ। कार्यक्रम जुम इनमा आज हामीले वरिष्ठ गीतकार बीबी थापालाई प्रस्तुत गर्यौं। आगामी कार्यक्रममा नेपाली कला, साहित्य, सङ्गीत र चलचित्र क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनुभएका अर्का एक व्यक्तित्वलाई यसरी नै नजिकबाट बुझ्ने प्रयास गर्नेछौँ। आजका लागि भने कार्यक्रम जुम इनबाट म बिना श्रेष्ठ बिदा हुन्छु। कलाकार बन्न प्रतिभा चाहिन्छ, प्रतिभासँगै साधना, मेहनत र समर्पण पनि। कलाकारहरू देशका गहना मात्र होइनन्, महत्त्वपूर्ण अङ्ग पनि हुन्। त्यसैले कलाकारहरू सधैँ सम्माननीय हुन्छन्। ती तमाम सम्माननीय कलाकारहरूमा हाम्रो हार्दिक नमन। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।